देख्नुभयो, अब मलाई युके जाँदाखेरि तपाईँले बिर्सिनु भयो, माया मार्नुभयो भन्नुहुन्थ्यो, अहिले बिहेपछि माया मार्नुभयो बिर्सिनु भयो भन्नुहुन्छ।
तपाईँलाई आरोपै आरोप हेर्नु त।
अब युके गएर आएपछि थाहा भयो त्यहाँ बिजी हुन्छ भने, अब बिहेपछि नि थाहा हुन्छ।
मैले बिहे गर्दिनँ नि त अहिले। हे आयो भन्छन् लगनको महिना नि, झ्याइन पारी म बस्ने छैन नि, म त ठिटी गाउँले, हे म त ठिटी गाउँले, बिहे गर्छु भनेको यो साली नगर भन्छन् बाउले। Thank you.
बिहे गर्दै हुन्थ्यो भने भागे होइन अस्मिताले।
भइहाल्छ नि,
म त भवानी के यार नि, तर अब भन्ने
जोडी भएर घुम्न हुन्थ्यो। नभनिदिउँ, नगर्ने,
भन्दिनँ भन्दिनँ।
म नभन्ने रे।
नगरिदिउँ, नगरिदिउँ, नभनिदिउँ।
पैसा कहाँ राख्नुहुन्छ?
ब्याङ्कमा
ब्याङ्कमा।
तपाईँ आउने सुमन दाई जाने भयो कि तपाईँ युकेमा पनि सुमन दाई गएर पनि प्रोग्राम पनि सँगै गर्नुभयो एउटा दुईवटा होइन?
हाम्रो एउटा प्रोग्राम मात्रै सँगै भयो नै, सुमन दाईसँगै भविष्य जोड्नु भन्ने प्रतिक्रिया त आएन, सबैले बुझ्नु भएको, किनभने अहिले हाम्रो दर्शकहरू धेरै एडभान्स भइसक्नुभयो होइन। अनि अब टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, हामी दुवैजनाको एक्टिभिटीहरू देख्नुहुन्छ।
तपाईँहरू मन पराएको जोडी हो नि दुईजनाको।
तर जोडी चाहिँ मन पराउनु भयो। कार्यक्रमहरूमा रेनुका र सुमनलाई नै सँगै बोलाउँ न भन्ने खालको कुराहरू चाहिँ आयो।
के चेन्जेस पाउनुभयो रेनुकामा 6 महिना पछाडि भेट्दा?
मोटाएर आउनु
त्यही हो।
अरू उस्तै छ।
सिन्दुर र टिका त्यो पनि सुटिङहरूमा लाएर अरू कुरा गरिसकेको छु, त्यो भएर।
टिका त बरु लाउनुहुन्छ घाँटीमा।
अलिअलि पहेँलो पनि देखेँ है
ए होइन क्या, उसले मङ्गलसूत्र भन्यो। मेरो बिहे नहुँदै, किनकि बिहे भएपछि म नि अहिले माया बिजी भए जसरी बिजी हुनुपर्छ। बिहे नहुँदै एउटा केही मेसो गर्नु, म हुर्काइदिन्छु, म बढाइदिन्छु, कसम म यदि हेल्प गर्छु कि हुर्काउनलाई है, त्यो दिशा गरेको थाक्न अनि म धुन्छु। मैले पटक पटक भनेको छु, खै कहिले
कानमा आड्याम्म भयो
सुन्नु भएन, झारझार आयो। त्यही हो मेरो इच्छा। अब कहिले के
के छ कहिले क्या?
भोलि।
भोलि पाउन्डमा 1200-1300 पाउन्ड भएको थियो, 1345 पाउन्ड भएको थियो हाएस्ट भने।
सामाजिक सञ्जालमा मेरो चरित्र हत्या भयो भनेर स्ट्याटस पनि राख्नु भएको थियो, त्यो चाहिँ कसले गरेको चरित्र हत्या, के भनेर गरेको हो, त्यो थोरै खुलाइदिनु न।
के भनेर गरेको भन्दा पनि एउटा छोरी मान्छेलाई हुन्छ नि, थोरै कुरा पनि नराम्रो सुन्दा नमजा लाग्छ। अनि म बेलायत गएर पनि दिदी बिनाजुको घरमा थिएँ, त्यो विषयहरूलाई लिएर अब को भनेर यहीँ भनेर खुल्या छैन, म नभइकन यहाँ कामहरू अघि बढेन। अब म आएँ, अब त्यसको कानुनी प्रक्रिया सुरु हुन्छ, मान्छे पत्ता लाग्छ को के कस्तो भनेर अहिले नखुलाम। म सुरुमा एकदम आत्तिएको थिएँ होइन, म के गरौँ के गरौँ भन्ने सिचुएसनमा थिएँ, किनभने जिन्दगीमा कहिले पनि त्यस्तो कुराहरू नपरेको। अनि म कहाँ जाऊँ के गरौँ, म परदेशको ठाउँमा छु है, त्यस्तो भएको थियो। तर दिदी बिना
त्यो गलत त सोच्नु भएन नि, कतै सोचाइ आयो दिमागमा?
अब त्यो बेला त जे पनि सोचिँदो रहेछ, यति गलतसम्म नि सोचेँ, तर सम्हाल्नलाई मलाई दिदी भिनाजु हुनुहुन्थ्यो त्यहाँ। अब राति राति म मेरो दिदी भिनाजुको घरदेखि अलिक टाढा थिएँ प्रोग्रामको लागि, त्यो जुन कुराहरू थाहा पाएँ मैले त्यति बेला। अनि राति राति लिन आउने यताउता भयो, जो सम्हाल्नलाई हुनुहुन्थ्यो उतै दाइ भाउजूहरू हुनुहुन्थ्यो, रबिन दाईको घरमा थियो म, अर्घाँचीको दाइ भाउजूले एक सेकेन्ड नि एक्लै नछोडेर मलाई जस ख्याल गर्नुभयो। त्यो एक हप्ताको पिरियड चाहिँ मलाई एकदमै गाह्रो भएको थियो।
दिमागमा नकारात्मक कुराहरू बढी खेले
खेल्दो रहेछ, खेलाउँदिनँ भन्थेँ, तर आफूलाई त्यस्तो परेपछि दिमागमा नकारात्मक कुराहरू धेरै खेल्दो रहेछ।
भनेको मर्चुसम्म अवस्थामा पुग्नु भयो नि तपाईँ।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
6 महिनाको युके बसाइ पछाडि फेरि नेपाल फर्किनु भएको छ। प्रोग्राम अत्यन्तै राम्रो भयो होला। अब अस्मिता छोड्न पनि आउनु भएको थियो, लिन पनि आउनुभयो होइन, मोटाएर आउनुभएछ रेनुका। एकदमै धेरै स्वागत छ यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र सम्पूर्ण मिडियालाई धन्यवाद।
कस्तो रह्यो 6 महिनाको बसाइ युकेमा?
एकदमै रमाइलो भयो। अब माया जानुभएको थियो, माया गएको ठाउँमा म पनि पछ्याउँदै गएर आएँ। एकदमै रमाइलो, सम्झना योग्य, सोचेभन्दा रमाइलो र राम्रो भयो।
एकदमै धेरै मिस भयो होला होइन अस्मिता?
त्यो त नकुराएर मिस त भइहाल्छ अभियसली।
मोटाएर आउनु भएछ भने पछाडि त्यहाँ अति नै माया पाउनु भयो कि क्या हो?
युकेको पानी नै त्यस्तो छ कि म नि मोटाएर आएको थिएँ, देख्नु भएन
अस्मिता पनि मोटाएर आउनु भएको थियो, म पनि मोटाएर आएँ। त्यहाँको पानी नै त्यस्तो, माया अब सबैको घरमा माया गर्ने।
सबै कुरा।
फेरि यहाँ अब हाम्रो कस्तो छ भने यता धपडी हुन्छ नि त, दौड्दै हामीलाई खानाको उसको टाइमिङ छैन, अब फेरि अल्छी गर्छौँ उता, अब सबै कुराको टाइमिङ मिलेर होला।
अझ यसरी बुझौँ, नसोचेको माया पाउँदाखेरि मोटाइन्छ भन्ने बुझौँ न है। जाँदाखेरि कसो होला के होला भन्ने हुन्छ नि त, त्यहाँ गएपछि फेरि छुट्टै आनन्द छ कि त्यहाँ बस्नको। अब खानपिन त्यस्तै, हावापानी त्यस्तै।
त्यही त।
अब हुन्छ नि यहाँबाट जाँदा तपाईँलाई नेपाल मिस हुने होइन, फेरि युकेबाट फेरि नेपाल आउँदा युके मिस हुने भइरह होला होइन यति बेला?
अझै त बरु भर्खर टेक्दैछु आफू जन्मेको देशमा है, एकदम ह्याप्पी छु, खुसी छु। तर उता पनि मिस त अफकोर्स भइहाल्छ। अब हिजोसम्म त्यहीँ बसेको, डुलेको, खाएको, हिँडेको, अब मिस त भइरहेछ। तर अहिलेलाई भने यतैलाई सम्झिराखेको छु, भोलिदेखि अलि मिस हुने होला।
अब अस्मिताको पनि के छ फेरि युके जाने प्रोग्रामतिर त्यस्तो केही कुराहरू भएको छ कि छैन त्यही ठाउँमा?
अहिले तत्काललाई छैन।
छैन।
होइन,
छैन।
यो 6 महिना कसरी पार गर्नुभयो?
6 महिना कार्यक्रमहरू भयो। अब एकदमै प्रदेश भए पनि युकेमा चाहिँ त्यस्तो मैले देखिनँ, जुन नेपाललाई मिस भएर रुवाबासै गर्नुपर्ने देखिनँ, किनभने धेरै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ। उस्तै परे नेपालमा बरु अब धेरैजना हामी परदेशमा छौँ नि त, हुनुहुन्छ नि त, पूजापाठहरू बिहेहरू हुँदाखेरि त्यति मान्छे जुटिँदैन, परदेशमा त्यति धेरै जुट्ने, अब प्रोग्रामहरू भइराख्ने, रमाइलो एकदमै राम्रो। जे सोचे भन्दा राम्रो। मैले विदेश भनेको अब टाढा टाढा भइन्छ होला, कोहीसँग सम्पर्कमा भइँदैन होला भनेको, अब हामीलाई नेपाली कलाकारलाई एकदमै माया गर्ने होइन, जस राम्रो कम्युनिटी बनाएर बस्नु भएको छ उता पनि एकदमै बसिराखौँ जस्तो छ।
अस्मितालाई चाहिँ रेणुकाले माया बहुतै प्रोग्रामतिरै जानुभए पछाडि बिर्सिनुहुन्छ कि टाइम दिनुहुन्न कि भन्ने त्यो थियो कि थिएन?
उसले टाइम नदिने,
लास्टमा दोष त मै माथि हो कि सर नि।
उसले टाइम नदिने।
होइन होइन, मलाई थाहा थियो उता गएर कतिको व्यस्त भइन्छ कतिको के हुन्छ, मैले भोगेको कुरा हो।
तर मैले पनि भन्थेँ कि अस्मिता युके हुँदा मलाई फोनै गर्नुहुन्न, म्यासेजै गर्नुहुन्न भन्थेँ, तर टाइम नमिल्दो रहेछ, म फिल गरेँ।
त्यसमा त्यही
यहाँ गएर ट्याग
एकदमै एकदमै मैले मिस गरेँ नि। अब मान्छेमा साथी भनेको उही थियो होइन, फेरि ऊ उहीँ गएर आएको पनि हुनुभयो अस्मिता, अनि
देख्नुभयो। अब मलाई युके जाँदाखेरि तपाईँले बिर्सिनु भयो, माया मार्नुभयो भन्नुहुन्थ्यो, अहिले बिहेपछि माया मार्नुभयो बिर्सिनु भयो भन्नुहुन्छ। अब युके गएर आएपछि थाहा भयो त्यहाँ बिजी हुन्छ भने, अब बिहेपछि नि थाहा हुन्छ।
तपाईँलाई आरोपै आरोप हेर्नु त।
मैले बिहे गर्दिनँ नि त अहिले।
होइन होइन, यहाँ युकेबाट आउने बित्तिकै अस्मिताले बिहे गर्नुभयो होइन, युकेबाट फर्किने बित्तिकै रेणुकाले पनि त बिहे गर्नुहुन्छ होला भन्ने यहाँ धेरै क्वेसनहरू आउँछ।
ए हो,
युकेबाट आए पछाडि त बिहे गर्ने हो भन्ने पनि कता कता सुनेको थिएँ। अब बिहे गर्ने हो कि के गर्ने हो रेणुकाले?
अब यहाँ त कुरा आउँछ होला युकेमा चाहिँ है, तपाईँको बेस्ट फ्रेन्डले नि 2-3 वर्ष बिहे गर्दिनँ भन्थ्यो, जाने बित्तिकै बिहे गर्यो। तपाईँ पनि बिहे गर्नुहुन्छ, 100% गर्नुहुन्छ, धेरैमा 6 महिना पार गर्नुहुन्न भन्ने जसको घरमा जाँदा पनि उसले 6 महिना पार नगरे भएर।
मैले 6 महिना पार्नु
तर मेरो प्लानिङ छैन बिहेको, अहिले केही समय गर्दिनँ।
बिहे गर्दै हुन्थ्यो भन्ने भाग्य छैन अस्मितालाई।
यसलाई भइहाल्छ नि,
मलाई त भयो नि के यार नि, तर अब भनिदिउँ
जोडी भएर घुम्नुहुन्थ्यो हो। नभनिदिउँ, नगर्ने,
भन्दिनँ भन्दिनँ।
म नभन्ने रे।
नगरिदिउँ, नगरिदिउँ, नभनिदिउँ।
रेणुकाले चाहिँ त्यहाँ कस्तो कस्तो फ्यान्सहरू भेट्नुभयो तपाईँलाई मन पार्ने, रुचाउने, बिहे गरौँ भन्ने खालका प्रस्तावहरू आए आएनन् होइन, के छ?
आए
अब त्यो त आउनै पर्यो, बिहे नभएको केटी, ठ्याक्क बिहे गर्ने उमेर भएको केटी बिहे गर्ने हो भन्ने, अब त्यो त धेरै आए। तर त्यो कुरालाई नर्मली अब अरू बेला जसरी टारिन्थ्यो त्यसरी नै टारेर आइपुगेँ, जोगिएर आएँ।
जोगेर
उतै अस्मिताले चाहिँ उतै यसो कोही भेटाएर मायाले पनि अब बिहे गर्दै पनि हुन्थ्यो भन्ने थियो कि थिएन?
होइन, त्यो त थिएन। अब त्यो सबै कुरा त्यही हो,
टाढा टाढा पठाउनु मन हुन्न नि त होइन।
एकदमै धेरै के कुरा मिस भयो यहाँहरू दुईजनाको युकेमा रहँदा?
त्यही हो, अब यहाँ हुँदा तिमीलाई थाहै छ, तपाईँलाई थाहै छ, हामी प्रायः सँगै भएर हुन्थ्यौँ जता पनि जे गर्दा पनि।
तिमी फिर्ता गरेर तपाईँलाई थाहा हुन्छ।
तिमी फिर्ता गरे, मैले अस्ति नै गाली खाएको थिएँ क्या मैले, अनि जे कुरामा पनि सँगै भइन्थ्यो नि त, लाउने, खाने, हिँड्ने, डुल्ने, घुम्ने, गाउने, हरेक काममा सँगै। अब टाढा भएपछि त उस्तै बोल्ने टाइम नमिल्ने पहिलो कुरा, सबै कुराहरू मिस भयो नि।
कतिवटा जति प्रोग्राम गर्नुभयो रेणुकाले युकेमा? एकदमै धेरै व्यस्त त हुनुहुन्थ्यो तपाईँ होइन?
ठुला साना गरी 45, 43, 45 जस्तै कति भएको थियो, हामी अस्ति हिसाब गरेका थियौँ।
ए आमा, पैसा कहाँ राख्नुहुन्छ?
ब्याङ्कमा
ब्याङ्कमा।
भनेपछि रेनुकाले पनि टन्नै पैसा कमाएर ल्याउनु भयो भन्ने यहाँ धेरैले सोच्नु होला होइन? के छ, एक्सपेक्ट गरेको जस्तो भयो कि भएन प्रोग्रामहरू चाहिँ?
कार्यक्रमहरू चाहिँ एक्सपेक्ट गरेँ भन्दा राम्रो भएको हो। कम्पिटिसन थियो त्यहाँ पनि, तर पैसाभन्दा पनि मैले धेरै माया कमाएर आएको छु जस्तो फिल भएको छ मलाई। अब फेरि फेरि जाने ठाउँ बनाएर आएको छु कि भन्ने आश छ। अब पैसा त त्यस्तै हो, आज कमाइन्छ भोलि खर्च हुन्छ, तर एक्सपेक्ट गरेँ भन्दा धेरै राम्रो भयो।
अब यहाँ कस्तो भयो भने नि, तपाईँ आउने सुमन दाई जाने भयो कि तपाईँ युकेमा पनि सुमन दाई गएर पनि प्रोग्राम पनि सँगै गर्नुभयो एउटा दुइटा होइन?
हाम्रो एउटा प्रोग्राम मात्रै सँगै भयो र दाइसँग मेरो त्यति भेट पनि भएन। हामी बस्ने एउटै ठाउँ है, घर पनि लगभग छिमेक जस्तै भएर पनि हाम्रो भेट भएन खासै, दुई तिन पटक मात्रै भेट भयो। तर त्यस्तै प्रोग्रामहरूले मात्रै भेट भयो, नत्र यस्तो यहाँ जस्तो फर्मल भेटहरू चाहिँ भएन।
फर्मल भेटहरू चाहिँ भएन।
भनेको जुन साथीभाइ हामी दाजुबहिनी जुन क्षेत्रमा छौँ, एक हिसाबले दुःख पीडाहरू सेयर गरौँ अथवा सुख दुःख कुरा सेयर गरौँ भन्ने हिसाबले भेट हुन चाहिँ पाएन।
तपाईँहरू त्यहाँ बसेर पनि घरमै बसेर पनि एउटा छुट्टै माहौल बनेको थियो कि होइन? भिडियोहरू पोस्ट गरिराख्नु भएको थियो। हुन त अस्मिता जाँदा पनि त्यो माहौल एकदमै बनेको थियो, मादल बजा
अस्मिताले बनाइदिएर आएको भएर मैले कन्टिन्यू गरेँ।
भनेपछि अस्मिता नै एकदमै धेरै मिस हुनुभयो होला त्यो ठाउँमा।
एकदमै एकदमै जुन घरमा जाँदा पनि अब कुरा हामी एक त मिल्ने साथी भएर पनि कुरा आउने भयो, अर्को कुरा त्यही ठाउँमा गएर अस्मिता आउनुभयो हो नि त, जहाँ बसेर आउनुभयो म त्यहीँ गएँ।
म वल्लो घरमा बसेको थिएँ नि, माया पल्लो घरमा बस्नुहुन्थ्यो कि, त्यो ठाउँ एउटै, गाउँ एउटै, मान्छे एउटै गर्दाखेरि उहाँले भिडियो हेर्दाखेरि मलाई मेरो पालाको याद आएको थियो।
ठाउँ एउटै। म उहीँ छु भन्नुहुन्थ्यो मलाई, तपाईँ त्यहाँ बस्दा म त्यहीँ छु जस्तो भए फिल भएको माया भन्नुहुन्थ्यो।
के चेन्जेस पाउनुभयो रेनुकामा 6 महिना पछाडि भेट हुँदा?
मोटाएर आउनु
त्यही हो।
अरू उस्तै छ।
अलिकति केही व्यवहारहरूमा पनि चेन्ज पाउँछु कि भन्ने तपाईँलाई अलिकति कता कता त्यस्तो फिल थियो कि थिएन?
त्यो थिएन नै।
निराश देख्नु भएको होला मलाई, देख्नु भएन
निराश त बरु मलाई चाहिँ निराशको कुरा सुनाउनु भयो एउटा, त्यो नभनौँ त्यो
के थियो?
बिहे गर्दैछु भनेर अरे
होइन।
होइन,
चेन्जेस छैन खासै, केही छैन। अब उहाँले भए मलाई शङ्का गर्नु थियो, मैले उहाँलाई विश्वास गर्छु।
पिट्छ अब।
जस्तो अब यहाँ कोसेली उपहारका कुरा पनि हुन्छन् कि, अब अस्मिताको लागि चाहिँ स्पेसल उपहार केही लिएर आउनु भएको छ कि छैन?
त्यो भन्यो भने त बर्बाद हुन्छ।
यत्रो सिँगै उपहार दिनु भयो यहाँ।
ल्याएको छु नि, किन नल्याउनु नि चक्लेट ल्याइदिएको छु।
तपाईँले के ल्याइदिनु भएको थियो?
म त बिर्सेँ भाइ।
हातमा ल्याइदिनु भएको थियो होइन, तर धेरै ल्याइदिनु भएको थियो मायाले पनि, एउटा मात्रै होइन, मैले नि मायालाई माया नै ल्याइदिएको छु।
सबभन्दा ठुलो कुरो भेट्न पाइयो, माया छ, साथ छ, साथी छ, त्यही हो ठुलो कुरो।
सबै कुराले भरिपूर्ण देख्नुहुन्छ अस्मितामा होइन? ओके, के कुराको कमी अलिकति छ जस्तो लाग्छ?
त्यही हो भएको एउटा कमी, दुईवटा चिज कमी छ, सिन्दुर र टिका, त्यो पनि सुटिङहरूमा लाएर अरू पुरा गरिसकेको छु, त्यो भएर।
के के कुरा?
टिका त बरु लाउनुहुन्छ घाँटीमा
ए
अलिअलि पहेँलो पनि देखेँ है घाँटी।
ए होइन क्या, उसले मङ्गलसूत्र भन्यो। यो घाँटी त्यस्तै पहेँलो थियो जाँदा होइन र?
होइन थिएन।
होइन थिएन है।
थिएन,
मैले भनेको अस्मितामा चाहिँ केही कुराको कमी देख्नुहुन्छ?
अस्मितामा अफकोर्स देख्छु नि, मैले भनेको मेरो बिहे नहुँदै
सबै कुराले भरिपूर्ण छ, केही कुरा चाहिँ कमी देख्नुहुन्छ?
आँखा, मैले भनेको मेरो बिहे नहुँदै, किनकि बिहे भएपछि म नि अहिले माया बिजी भए जसरी बिजी हुनुपर्छ। बिहे नहुँदै एउटा केही मेसो गर्नु, म हुर्काइदिन्छु, म बढाइदिन्छु, कसम म यदि हेल्प गर्छु कि हुर्काउनलाई है, त्यो दिशा गरेको थाक्न अनि म धुन्छु। मैले पटक पटक भनेको छु, खै कहिले
कानमा आड्याम्म भयो
सुन्नु भएन, झारझार आयो। त्यही हो मेरो इच्छा। अब कहिले के
के छ क्या कहिले क्या
भोलि
भोलि
आया। अब त साङ्गीतिक यात्रालाई पनि निरन्तरता गर्नुहुन्छ होला होइन? फेरि तपाईँलाई त्यस्तै रेनुका पाउँछौँ कि पाउँदैनौँ हामीले?
त्यो त पक्का, त्योभन्दा अझ डेन्जर मोटी रेनुका भएर पाउनुहुन्छ, म कन्टिन्यू नै हुनेछु नि।
त्योभन्दा अझै राम्रो पाउनुहुन्छ।
एकदमै धेरै युकेमा बस्दाखेरि अब अहिले एकदमै धेरै सम्झिनु पर्ने विशेष व्यक्तिहरू कोही हुनुहुन्छ भने पनि सम्झिन पाउनुहुन्छ।
धेरै हुनुहुन्छ मैले सम्झिन पर्ने व्यक्ति। फर्स्ट अफ अल मलाई युके लानुहुने मेरो सृजनशील लेस्टर समाज युकेलाई धन्यवाद भन्न चाहन्छु, जसलाई मेरो दिदी भिनाजु मेनुका दिदी, ईश्वर भिनाजुले एकदमै पहल गरेर मलाई त्यो संस्थासँग चिनजान गराएर लानुभयो। संस्थाका अध्यक्ष पुण्डरी अर्याल दाई, नारायण फुयाल दाई, त्यसै गरी शिव पराजुली दाईहरू सबैलाई एकदमै सम्मान छ मेरो, सम्झन चाहन्छु। त्यसै गरी अब मुकुन्द भिनाजु, सीता दिदी लगायतको त्यो टिम, पुरै गैरी गाउँ टिमलाई, अनि त्यसै गरी वीरबलाल दाई मलाई त्यहाँ बस्दा एकदमै साथ सपोर्ट गर्नुभयो, एलबी गुरुङ दाई, धेरैजना हुनुहुन्छ मैले सम्झिन पर्ने नामहरू।
गैरी गाउँ
अनि सबैलाई एकमुष्ट रूपमा म धन्यवाद भन्न चाहन्छु जसले मलाई धेरै कार्यक्रमहरू गरेर पनि सपोर्ट गर्नुभयो। मलाई युकेमै लगेर सपोर्ट गर्ने संस्था मेरो दिदी भिनाजुहरूदेखि कार्यक्रम अर्गनाइजरहरू जतिले पनि मलाई जुन जुन ठाउँमा कार्यक्रम गरिदिनु भयो सबैलाई एकमुष्ट रूपमा सम्मान अनि सम्झिन चाहन्छु।
एकदमै धेरै त्यहाँको मिस भएको त्यो मुमेन्ट केही छ यति बेला?
अब एभ्री मुमेन्ट नै मिस हुन्छ, किनभने म 6 महिना त्यहाँ पाहुना हुन गएको थिएँ, किनकि पर्मानेन्ट हुन्थ्यो भने सबै कुराहरू क्याप्चर हुँदैन थियो। अनि 6 महिना त त्यो सबै दिनहरू नै मेमोरिज नै अब हुन्छ नि, त्यो सम्झिन पर्ने नै छ कि बिर्सिने कुनै उनै छैन, सबै कुराहरू एक नासले याद आइरहेको छ मलाई। अब
अब अस्मिता पनि भ्याइ नभ्याइ हुनुहुन्छ प्रोग्रामतिर होइन? विदेशतिर के छ, दसैँ पनि लाग्यो नि त, अब कलाकारहरूलाई त यो भनेको यति भ्याइ नभ्याइ हुने सिजन हो कि होइन? कति आयोजकहरू त रिसाउनु पनि हुन्छ होला, टाइम दिनुहुन्न तपाईँ हामीलाई चाहिँ प्रोग्रामको लागि भन्नु पनि हुन्छ होला। अस्मिता बिहे गरे पछाडि पनि फापेको गायिका भनेको अस्मिता पनि हो, एकदमै लकिएस्ट गायिकाको रूपमा पनि तपाईँ छनौट हुनुहुन्छ होइन? अब दसैँको प्रोग्राम के छ, कता हुँदैछ तपाईँको चाहिँ?
त्यति भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अब दसैँको लागि चाहिँ देश बाहिर छैन, देशभित्रै अलिअलि कार्यक्रम छ, त्यस्तो विशेष भन्ने छैन।
अस्मिता बिहेपछि पनि कन्टिन्यू हुनमा, अझै राम्रो हुनमा श्रीमान उस्तै हुनुहुन्छ, बुझ्ने, साथ सपोर्ट गर्ने। एउटा छोरी मान्छेलाई छोरा मान्छे छोरी मान्छेमा डिफ्रेन्ट छ नि त बिहेपछिको जिन्दगी, अब कति कुराहरू झेल्नु पर्ने हुन्छ होइन। हिजोको दिनमा हामी कार्यक्रमबाट फर्किँदा कसैको बाइकमा आउँथ्यौँ भने कसैको छोरी मात्रै भएर फर्किन्थ्यौँ भने बिहेपछि एउटा बुहारी भएर फर्किनुपर्छ। उहाँको फ्यामिली अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, त्यो भएर अस्मिता एकदमै लक्की मान्छे हो।
तपाईँलाई चाहिँ कस्तो श्रीमान पर्दै हुन्थ्यो, यस्तो केटा पाए चाहिँ म डिजर्भ गर्न सक्थेँ है भन्ने?
अस्मिताको जस्तो, तर दाइ चाहिँ होइन फेरि।
नभन्नु है।
होइन, राम्रो बुझ्ने जे होस्, अब मेरो पनि सुख दुःखमा साथ सपोर्ट दिने होस्, त्यही।
हाम्रो कविराजजीले एउटा प्रश्न गर्छु भने
तपाईँले सामाजिक सञ्जालमा मेरो चरित्र हत्या भयो भनेर स्ट्याटस पनि राख्नु भएको थियो, त्यो चाहिँ कसले गरेको चरित्र हत्या, के भनेर गरेको हो, त्यो थोरै खुलाइदिनु न।
के भनेर गरेको भन्दा पनि एउटा छोरी मान्छेलाई हुन्छ नि थोरै कुरा पनि नराम्रो सुन्दा नमजा लाग्छ। अनि म बेलायत गएर पनि दिदी भिनाजुको घरमा थिएँ, त्यो विषयहरूलाई लिएर अब को भनेर यहीँ भनेर खुल्या छैन, म नभइकन यहाँ कामहरू अघि बढेन। अब म आएँ, अब त्यसको कानुनी प्रक्रिया सुरु हुन्छ, मान्छे पत्ता लाग्छ को के कस्तो भनेर अहिले नखुलाम।
कतिको असर पार्दो रहेछ नि त्यो चरित्र हत्या गरिरहँदाखेरि अथवा स्ट्याटसहरू तपाईँले राखिरहँदाखेरि व्यक्तिगत जीवनमा चाहिँ कतिको असर पार्यो? तपाईँ फेरि नेपाल बाहिर हुनुहुन्थ्यो, आफ्नोभन्दा परको देशमा जानुभएको थियो,
यस्तो भयो, अब मलाई कतिले त्यो स्ट्याटस देखेर के भन्नुभयो, कसरी मलाई मूल्याङ्कन गर्नुभयो त्यो त मलाई थाहा छैन, म यहाँदेखि टाढा थिएँ होइन। तर मैले स्ट्याटस लेखेपछिको रेस्पोन्स, बरु मैले नलेखा भए यो कुराहरू भित्रभित्रै नराम्रो भएर फैलिन्थ्यो, बरु मैले नै खुलाएपछि यस्तो यस्तो भएको छ है भनेपछि सचेत हुनुहुन्छ मेरो साथीभाइहरू भन्ने कुराले मैले स्ट्याटस लेखेँ। मैले त झन् धेरै माया पाएँ, किनभने मैले सम्झाउनु भयो, हौसला दिनुभयो है मलाई। मेरो राम्रो सोच्नेहरूले अब मायाले हो फर्स्ट देख्नु भएको, मैले त त्योभन्दा पहिले त्यो म्यासेजहरू पाइसकेको थिएँ, तर मायाले हो मलाई माया यस्तो देखेँ मैले भनेर हामी उहाँ रातिको 3 बजेको थियो, म सुतिरहेको थिएँ, उहाँले फोन गर्नुभएको थियो, उठेर हेर्नु त छिटो छिटो यस्तो यस्तो भएको छ भन्दै भन्नुभयो। थाहा नपाए हुन्थ्यो म टेन्सन दिन्न भन्ने थियो कि पछि सेयर गर्छु भन्ने थियो। अनि त्यो स्ट्याटस लेखिसकेपछि मलाई सबैले हौसला दिनुभयो, सम्झाउनु भयो, झन् राम्रो भयो मलाई त उताको बसाइलाई चाहिँ, तर यता अब कसरी के कसरी मूल्याङ्कन गर्नुभयो थाहा भएन मलाई।
भनेको मन हलुङ्गो भयो होइन सबैको आशीर्वादले?
मजाले मलाई त त्यो नलेख्दासम्म चाहिँ भारी थियो कि यो कुरा झन् भित्रभित्र नराम्रो भएर फैलिन्छ कि भन्ने थियो। त्यो लेखिसकेपछि म ढुक्क भएँ नि त, किनकि रेनुकाले नै खुलायो आफै भयो, अरूलाई भित्रभित्र म्यासेजहरू आए रेनुकाको यस्तो भनेर खुलाउन भन्दा रेनुकाले नै आफै भनेको छ भनेपछि म आफैलाई हल्का भयो, सबैको माया पाएँ मैले एकदमै। त्यो बेलामा मैले माया साथ सपोर्ट पाएँ। म सुरुमा एकदमै आत्तिएको थिएँ होइन, म के गरौँ के गरौँ भन्ने सिचुएसनमा थिएँ, किनभने जिन्दगीमा कहिले पनि त्यस्तो कुराहरू नपरेको। अनि म कहाँ जाऊँ के गरौँ, म परदेशको ठाउँमा छु है, त्यस्तो भएको थियो। तर दिदी बिना
त्यो गलत त सोच्नु भएन नि, कतै सोचाइ आयो दिमागमा?
अब त्यो त त्यो बेला त जे पनि सोचिँदो रहेछ, यति गलतसम्म नि सोचेँ, तर सम्हाल्नलाई मलाई दिदी भिनाजु हुनुहुन्थ्यो त्यहाँ। अब राति राति म मेरो दिदी भिनाजुको घरदेखि अलिक टाढा थिएँ प्रोग्रामको लागि, त्यो जुन कुराहरू थाहा पाएँ मैले त्यति बेला। अनि राति राति लिन आउने यताउता भयो, जो सम्हाल्नलाई हुनुहुन्थ्यो उतै दाइ भाउजूहरू हुनुहुन्थ्यो, रबिन दाईको घरमा थियो म, अर्घाखाँचीको दाइ भाउजूले एक सेकेन्ड नि एक्लै नछोडेर मलाई जस ख्याल गर्नुभयो। त्यो एक हप्ताको पिरियड चाहिँ मलाई एकदमै गाह्रो भएको थियो।
दिमागमा नकारात्मक कुराहरू बढी खेले
खेल्दो रहेछ, खेलाउँदिनँ भन्थेँ, तर आफूलाई त्यस्तो परेपछि दिमागमा नकारात्मक कुराहरू धेरै खेल्दो रहेछ।
भनेको मर्छुसम्म अवस्थामा पुग्नु भयो नि तपाईँ।
कस्तो भने मलाई मेरो भन्दा पनि मेरो फ्यामिलीको इज्जत प्यारो थियो होइन, त्यो भएर नमजा नभए हुन्थ्यो, नराम्रो नभइदिए हुन्थ्यो, भन्ने थियो। तर त्यो मर्छु भन्ने त भएन, तर दिमागले जस नराम्रो कुराहरू चाहिँ धेरै राम्रो भन्दा नराम्रो कुराहरू धेरै सोच्दो रहेछ त्यो बेलामा।
ए त्यो 6 महिनाको अवधिमा 43वटा कार्यक्रम गरेँ भन्नुभयो झन्डै झन्डै। अलि बढी चाहिँ कुन गीत सुन्न चाह्यो तपाईँको युकेवासीहरूले चाहिँ यो गीत चाहिँ बढी गाएँ भन्ने चाहिँ कुन छ नि?
अब हामीलाई मेन चिनेको प्रत्यक्ष दोहोरीबाट प्राय ठाउँमा जाँदा दोहोरी गाउनै पर्थ्यो।
हजुर,
अनि घुम्ती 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 रोड चाहिँ जस हाम्रो एकदमै टिमले गरेको काम, अनि यी नेपाल धेरैले हेर्नु हुँदो रहेछ। अनि त्यो भइसकेपछि घुम्ती घुम्ती रोडलाई चाहिँ प्रायले सुन्नुहुन्थ्यो, सुन्न खोज्नुहुन्थ्यो।
भनेको त्यही गीत गाउने गायिका हो भनेर त्यसरी चिन्नुभयो तपाईँलाई बढी।
हजुर, त्यही गीत गाउने गायिका भनेर चिन्नुभयो, प्रत्यक्ष दोहोरी गाउने गायिका भनेर चिन्नुभयो।
जस्तो एउटा कार्यक्रम चाहिँ कुनै एउटा यस्तो कार्यक्रम होस् जुन कार्यक्रममा चाहिँ तपाईँले अहिलेसम्मको धेरै टिप्स जम्मा गर्नुभयो अथवा पारिश्रमिक पाउनुभयो अथवा त्यो कार्यक्रमको हुन्छ नि तपाईँले लगाइदिएको फुलहरू चाहिँ यति धेरै भएको थियो भन्ने चाहिँ कति भएको थियो सबैभन्दा बढी चाहिँ?
सबैभन्दा धेरै भएको
सबैभन्दा धेरै
कति भएको थियो भन्दा नि कुन कार्यक्रममा भएको थियो?
कति पैसा चाहिँ सबैभन्दा धेरै गीत गाएर पाउनु भएको थियो भन्न खोजेको?
मेरो तिनवटा कार्यक्रमहरूको लगभग इक्वल जस्तै भएको थियो,
सरदर यति जति भन्ने
नभनिदिउँ।
लगभग मिनिमम म्याक्सिमम भनौँ न,
लगभग लाखबाट माथि नै थियो होला।
पाउन्डमा 1200-1300 पाउन्ड भएको थियो, 1345 पाउन्ड भएको थियो हाएस्ट भन्दा।
त्यसलाई नेपालीमा कन्भर्ट गऱ्यो भने त धेरै हुन्छ नि, झन्डै 1.5 माथि नै पुग्ने रहेछ।
त्यो टिप्स मात्रै।
अस्मिताजीको चाहिँ कस्तो भएको थियो नि त्यो युकेकै बसाएर थोरै स्मरण गर्दाखेरि हाइएस्ट प्रोग्रामको चाहिँ त्यो इन्कमको रूपमा हेरौँ न, त्यो माया त माया नै हो, गीत गाउँदै गर्दा फुल लगाइदिनु कलाकारले पाएको एउटा माया हो, तर मैले यतिसम्म पाएको थिएँ भन्ने चाहिँ त्यो एउटा गौरवको कुरा पनि भयो नि त।
लगभग मिल्दो रहेछ मेरो र मायाको, त्यही हो मेरो नि।
अलि कसले जितेछ कि मिलेछ कि अलि जितेछ कि?
हाम्रो त सरसल्लाह हुने भ्या छैन, तर अफकोर्स मायाले जित्नु भएको छ।
अँ के त्यो अब हिसाब गर्नुपर्छ घर गएर।
मायाले जित्नु भएको छ।
हजुर,
अनि अब त्यसरी हामीले त सरसल्लाह त हामीले त्यसरी प्रोग्राम कति के कति भयो, पैसा कति कमायो भन्ने कुरै गरेनौँ कहिले पनि है, दुःख सुखको कुरा गऱ्यौँ। अब त्यो कुरा गर्ने बेला आउँदैछ, तर मेरो मायाले जित्नु भएको छ।
अब 6 महिना युके बसेपछि कति पैसा कमाएर लिएर आइन् भन्ने प्रश्न उठ्छ नि एउटा। जस्तो अस्मिताजीले पनि भन्नुभएको थियो झन्डै 60देखि 80 लाखसम्म लिएर आयो भन्नुभएको थियो उहाँले,
सरी ल, मैले भनेको थिएन है।
भने होइन है, छैन, त्यो चाहिँ नखुलाम।
तपाईँले चाहिँ कति लिएर आउनुभयो?
अब जे होस् भनियो नि, अब सोचे भन्दा राम्रो भयो। गएपछि त्यहाँ गएपछि के हुन्छ कस्तो हुन्छ भन्ने थियो। कम्पिटिसन बढी छ, अब नेपालमै भन्दा धेरै आर्टिस्ट हामी युकेमा थियौँ यो बेला, तर मैले सोचे भन्दा धेरै राम्रो पाएको, माया कमाइयो कि जुन ठाउँमा जाँदा पनि माया पाइयो।
सबैभन्दा ठुलो कुरो हामीले माया पायौँ भनौँ न, त्यही हो कि सबैभन्दा हामीले अब यहाँ
अब अन्तिममा पनि छौँ, रेनुकाजीको एउटा कुनै गीत सुन्छौँ, किनकि 6 महिना भयो आवाज सुन्न नपाएको। आज अस्मिताजीलाई भन्दा पनि तपाईँकै आवाज सुन्छौँ, कुनै एउटा गीत सुनाउ न।
मेरो त सुनिरहनु भएको नि त, त्यही भएर
हामी सँगै गाउँछौँ।
ओके ल।
आदरणीय दाई पशुपति शर्मा दाइले र मैले गाएको गीत म त ठिटी गाउँले, मलाई आफूलाई पनि एकदमै मन परेको गीत पनि हो।
हजुर।
मलाई पनि।
अनि मेरो बिहे पनि भएको छैन, ठ्याक्कै बिहे गर्ने बेला पनि हुँदैछ। हे आयो भन्छन् लगनको महिना नि, झ्याइन पारी म बस्ने छैन नि, म त ठिटी गाउँले, हे म त ठिटी गाउँले, बिहे गर्छु भनेको यो साली नगर भन्छन् बाउले।
गाउँले म त नागर भन्छन् बाउले।
Thank you.
छोटो मिठो।
यो विवाहको प्रसङ्ग जोडिहाल्यो र तपाईँको नाम त जहिले पनि सुमन परियारसँगै जोडिन्थ्यो, युगमा पनि कति समयसँगै पनि हुनुभयो होला कुनै कार्यक्रम जाँदाखेरि त्यहाँका दर्शकहरूले चाहिँ के भने सुमनसँगै तपाईँको जोडी सुहाउँछ, सुमनजीसँगै भविष्य सोच्नु भने कि कस्तो प्रतिक्रिया दिनुभयो नि?
नै सुमन दाईसँगै भविष्य जोड्नु भन्ने प्रतिक्रिया त आएन, सबैले बुझ्नु भएको, किनभने अहिले हाम्रो दर्शकहरू धेरै एडभान्स भइसक्नुभयो होइन। अनि अब टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, हामी दुवैजनाको एक्टिभिटीहरू देख्नुहुन्छ।
तपाईँहरू मन पराएको जोडी हो नि दुईजनाको,
तर जोडी चाहिँ मन पराउनु भयो। कार्यक्रमहरूमा रेनुका र सुमनलाई नै सँगै बोलाउँ न भन्ने खालको कुराहरू चाहिँ आयो 4-5 ठाउँमा, किनकि हामी दुईजना युकेमा भएको भएर। तर भविष्यकै चिन्ता गरिदिनु भएन सुमन दा र मेरो विषयमा।
भनेको जोडी चाहिँ राम्रो छ भनेर प्रशंसा गर्नुभयो होला नि,
एकदमै एकदम प्रशंसा गर्नुभयो त्यो चाहिँ।
जस्तो के भनेर प्रशंसा गर्नुहुन्थ्यो उहाँहरूले?
तपाईँहरूलाई कुनै ठाउँमा चाहिँ तपाईँहरूलाई हामीले रियल सोच्थ्यौँ, तर त्यस्तो होइन रहेछ भन्नुहुन्छ कतै। अब दुईजनै उस्तै हँसिलो मजाक गर्ने, फेरि एक दिन त हामी बसेर दोहोरी गाउने तास तास खेल्ने गऱ्यौँ, त्यो बेलामा यस्तो गर्ने रहेछ सँगै बसेर, सरी खुलाएँ है, तर केही हुन्न, टाइम पास गरेको, रमाइलो गरेको।
रमाइलो।
अनि सँगै बसेर जिस्की जिस्की खेलेको थियौँ, अनि एकअर्कालाई लोन दिँदै खेलेका थियौँ, अनि त्यसरी यसरी मिल्या रहेछ केमिस्ट्री भन्ने खालको कुराहरू भयो। तर सबैलाई थाहा छ कि रेनुका र सुमनले बिहे गर्दैनन् भन्ने, अनि त्यसो त्यो कुरै निस्केन, खासै जोडी सुहाउँछ भन्ने कुरा चाहिँ भयो।
हस्, धन्यवाद यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Kantipur party.